हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। आज हामी जान्नेछौँ हिथ लेजरको बारेमा। हिथ लेजर प्रसिद्ध कलाकारका साथै म्युजिक भिडियो निर्देशक पनि थिए। उनको जन्म सन् 1979 अप्रेल 4 मा भएको थियो। हिथ लेजर विशेष गरी चलचित्र the dark नाइटमा उनले गरेको जोकरको पात्रको लागि चिनिन्छन्। हिथ लेजरको जन्म अस्ट्रेलियाको पर्थमा भएको थियो। उनकी आमा र्याली लेजर फ्रान्स भाषा सिकाउने शिक्षिका थिइन् भने बुवा किम कार रेसमा भाग लिने एक ड्राइभर थिए। हिथ 11 वर्षको हुँदा उनका आमा बुवाले सम्बन्ध विच्छेद गरेका थिए। प्रारम्भिक शिक्षा मेरिज माउन्ट प्राइमरी स्कुलबाट लिएपछि हिथ अगाडिको पढाइको लागि गिल्डफोर्ड ग्रामर स्कुलमा भर्ना भएका थिए। 10 वर्षको हुँदा स्कुलमा देखाएको नाटकमा पिटर प्यानको भूमिका निभाएर हिथ लेजरले आफ्नो कला यात्राको प्रारम्भ गरेका थिए। अभिनयका साथै हिथलाई चेस खेलमा रुचि थियो र 10 वर्षको उमेरमै उनले चेस खेलको एउटा प्रतियोगितामा पनि जितेका थिए। तर उनले कलाकारितालाई नै प्राथमिकता दिने निधो गरे, जस अनुरूप 17 वर्षको उमेरमा हिथ स्कुलको पढाइ छोडेर पूर्ण रूपमा कलाकारितामा लाग्ने अटोट लिए। उनले सोचे अनुरूप लगत्तै काम पनि पाउन थाले। हिथले सन् 1996मा एउटा टेलिभिजन सिरिज स्वेटमा एउटा समलिङ्गीको भूमिका निभाएका थिए। सन् 1997मा उनले दुईवटा टेलिभिजन सिरिज रोर र होम एन्ड अवेमा आफ्नो कला प्रदर्शन गर्ने मौका पाए। सन् 1997मै हिथले अभिनय गरेको पहिलो चलचित्र ब्यारक पनि रिलिज भएको, जसमा उनले टबी अल्यान्ट भन्ने पात्रको भूमिका निर्वाह गरेका थिए। हिथ आफ्नो करियरको लागि अवसरहरू खोजेर हलिउडको कलाकारको रूपमा आफूलाई स्थापित गराउन चाहन्थे। त्यसैले सन् 1998मा उनी अस्ट्रेलियाबाट अमेरिका बसाइसराई गरे। त्यसपछि सन् 1999मा उनले अमेरिकी हास्यव्यङ्ग्य चलचित्र 10 Things I Hate About You मा हिथले प्याट्रिक भेरोनामा भूमिका निर्वाह गरेका थिए। सन् 1999मा नै उनले एउटा अस्ट्रेलियन थ्रिलर चलचित्र टु वान्ट्समा अभिनय गरे, जसको लागि उनी बेस्ट एक्टर अवार्डको नोमिनेसनमा पनि परेका थिए। चलचित्र जगतमा साना ठूला पात्रहरूको अभिनय गर्ने क्रममा सन् 2000मा हिथले हलिउडका प्रसिद्ध नायक मेल गिब्सनसँग चलचित्र द प्याट्रियोटमा काम गर्ने मौका पाए। सोही वर्ष उनले अर्को चलचित्र मोसर्ट्स बलमा हलिउडकी प्रसिद्ध नायिका हाले बेरीसँग अभिनय गरे। सन् 2001 देखि सन् 2003 सम्म हिथले चारवटा चलचित्र A Knight's Tale, The Order, The Four Brothers र नेड केलीमा आफ्नो अभिनय कला प्रस्तुत गरेका थिए। सन् 2005मा रिलिज भएका तीनवटा चलचित्रहरू the brothers Grimm, Casanova र लर्ड्स अफ डकाउन्टमा उनले हिथलाई चलचित्र जगतमा र दर्शकहरूबाट अपार माया र सम्मान दिलाएको थियो। सन् 2005मा नै हिथद्वारा अभिनीत अर्को चलचित्र ब्रोकब्याक माउन्टेन रिलिज भएको, जसले उनलाई फिल्मी जगतको एउटा उत्कृष्ट कलाकारका रूपमा स्थापित गर्यो। सन् 2006मा क्यान्डी नामक उपन्यासमा आधारित चलचित्र क्यान्डीमा गरेको अभिनयका लागि हिथलाई विभिन्न अवार्डबाट सम्मानित गरिएको थियो। सन् 2007मा उनले अभिनय गरेको चलचित्र I Am Not There release भएको थियो। औषधिको ओभरडोजका कारण सन् 2008 जनवरी 22मा 28 वर्षको उमेरमा हिथको मृत्यु भएको थियो। सोही वर्ष उनको मृत्युको केही महिनापछि उनीद्वारा अभिनीत चलचित्र the dark night release भयो, जसमा उनले गरेको जोकरको पात्रले धेरै प्रशंसा पायो। हिथले अभिनय गरेको अन्तिम चलचित्र the Imaginarium of Doctor Parnassus सन् 2009मा रिलिज भएको थियो।